हार्दिक नमन, भव्य स्वागत छ। सदा झैं आज पनि म दुईजना अतिथिज्यूहरूको साथमा उपस्थित भइसकेकी छु। कार्यक्रम सञ्चालक निर्मला शर्मा बर्दियाबाट। हामी नेपाली हाम्रो साहित्यको यो पेजबाट आज पनि हामी दुवैजना अतिथिका साथमा उपस्थित भइसकेका छौं र हजुरहरू सम्पूर्णको बाक्लो उपस्थिति रहनेछ र कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनुहुनेछ भन्ने पूर्ण आशा अनि भरोसाका साथ आजको यो श्रृङ्खलामा म निर्मला शर्मा उपस्थित भइसकेकी छु। पक्कै पनि हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू आइदिनुहुनेछ र कार्यक्रमलाई भव्य बनाइदिनुहुनेछ भन्ने पूर्ण आशा अनि भरोसा लिएकी छु मैले। र आज हाम्रा साथमा दुईजना अतिथिज्यू हुनुहुन्छ। हामी दुईजना अतिथिज्यूहरूलाई सुन्नेछौँ। उहाँहरूकै सिर्जनामा हामी मन्त्रमुग्ध भएर रमाउनेछौँ। पक्कै पनि उहाँहरूका सिर्जना एकदमै सशक्त सिर्जना गर्ने आदरणीय व्यक्तित्वज्यूहरू हामीले उपस्थित गराउने कोसिस गरिरहेका छौँ र आजको श्रृङ्खलामा पनि हामीहरूले त्यस्तै अब्बल दुईजना व्यक्तित्वलाई लिएर आएका छौँ। पक्कै पनि हजुरहरूको साथ रहनेछ र उहाँहरूलाई सुनेर हौसला प्रदान गर्नुहुनेछ र उहाँहरूका रचनाहरूबाट हामी धेरै कुराहरू सिक्नेछौँ भन्ने आशा लागिरहेको छ मलाई। र आजको यस श्रृङ्खलामा पक्कै पनि हजुरहरूको गरिमामय उपस्थिति रहनेछ र आजका हाम्रा अतिथिज्यूहरूलाई भरपूर साथ दिनुहुनेछ भन्ने लागिरहेको छ मलाई यति बेला। र आजका हाम्रा व्यक्तित्व हुनुहुन्छ डाक्टर रमेश शुभेच्छुक र हुनुहुन्छ वीणा रोका क्षेत्रीज्यू। हामी दुईजना आदरणीय व्यक्तित्वज्यूहरूलाई श्रवण गर्नेछौँ र उहाँहरूकै सिर्जनामा हामी आज पक्कै पनि मन्त्रमुग्ध भएर रहनेछौँ। उहाँहरूका सिर्जना दुवैजना आदरणीय व्यक्तित्वज्यूहरू अब्बल हुनुहुन्छ र उहाँहरूका सिर्जनामा हामी केही कुराहरू सिक्ने, उहाँहरूबाट हामी केही कुराहरू सिक्ने र उहाँहरूलाई पक्कै पनि हामी उहाँहरूबाट धेरै कुराहरूको आशा अनि अपेक्षाका साथ उपस्थित भएका छौँ र हजुरहरू सम्पूर्णको पनि बाक्लो उपस्थिति रहनेछ र आजका हाम्रा अतिथिज्यूहरूलाई भरपूर साथ दिनुहुनेछ भन्ने आशा लागिरहेको छ मलाई यति बेला। हजुरहरू सम्पूर्णको साथ र सहयोगले नै आज हामी यहाँसम्म पुग्न सफल भएका छौँ। आगामी बसाइहरूमा पनि अझै हजुरहरूको गरिमामय उपस्थिति र न्यानो साथको अपेक्षा राखेकी छु मैले यति बेला। र हजुरहरूको साथ बिना हामी अधुरो छौँ। हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ र त हामी यसरी बोलिरहेका छौँ र सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूका साथमा हामीले आदरणीय व्यक्तित्वज्यूहरूलाई उपस्थित गराएर उहाँहरूका सिर्जनाहरू सुन्ने कोसिस गरिरहेका छौँ हामीले। र हजुरहरूको पालो पक्कै पनि आउनेछ। हामीले क्रमैसँग यसरी सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई जोड्दै जानेछौँ र सिर्जनाहरू सुन्नेछौँ भन्ने यहाँबाट मैले भरोसा दिलाएकी छु। र जतिजना आदरणीय व्यक्तित्वज्यूहरू आइदिनुहुन्छ हजुरहरू सम्पूर्णले कार्यक्रमलाई सेयर गरिदिनुहोला। कार्यक्रमलाई एक एक सेयर गरेर सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूका मोबाइल सेटसम्म पुर्याइदिनुहुनेछ र कार्यक्रमलाई निहाल्ने अवसर दिनुहुनेछ भन्ने पनि आशा लिएकी छु मैले यति बेला। साथ दिनुहुन्छ एकदमै थाहा छ मलाई, हजुरहरूको साथ बिना नै हामी एकदम अधुरो छौँ। हजुरहरूको साथ, सहयोग र सपोर्टले नै आज हामी यहाँसम्म पुग्न सफल भएका छौँ र आगामी बसाइमा पनि यसरी नै माया गर्नुहुनेछ र हामी पनि यसरी नै निरन्तर हजुरहरूकै साथमा आइरहनेछौँ भन्ने भरोसा दिलाएकी छु मैले यति बेला। र हजुरहरू सम्पूर्णको सल्लाह सुझावको पनि अपेक्षा राखेकी छु मैले। कार्यक्रमलाई कसरी अगाडि बढाउँदा राम्रो हुन्छ, कार्यक्रम अझै कस्तो ढंगले अगाडि लाँदा अझै उत्कृष्ट हुन्छ, पक्कै पनि हजुरहरूका अमूल्य सल्लाह सुझावलाई हामी शिरोधार्य गर्नेछौँ र हजुरहरूले सल्लाह सुझाव दिनुहुनेछ भन्ने पनि लागिरहेको छ मलाई यति बेला। मैले देखिरहेकी छु हाम्रा यसै कार्यक्रमका परिकल्पनाकार हुनुहुन्छ आदरणीय सुरेश पाण्डेज्यू, उहाँलाई देखिरहेकी छु। हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा र सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू पनि आइदिनुहुनेछ र कार्यक्रमलाई भव्य बनाइदिनुहुनेछ भन्ने लागिरहेको छ मलाई यति बेला। र सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू पक्कै पनि आउनुहुनेछ। हाम्रा आदरणीय व्यक्तित्वज्यूहरू आजका हाम्रा अतिथिज्यूहरूलाई पक्कै पनि कार्यक्रमको लिङ्क सेयर गरिदिनुहुनेछ र उहाँहरूलाई आउन सहज वातावरण बनाइदिनुहुनेछ भन्ने लागिरहेको छ मलाई। सुरेश पाण्डेज्यू पक्कै पनि सेयर गरिदिनु होला र हाम्रो पवन कार्कीज्यू पनि उपस्थित हुनुहुनेछ र उहाँले पनि हामीलाई भरपूर साथ दिनुहुनेछ र कार्यक्रमलाई अगाडि बढाउन मद्दत पुर्याउनुहुनेछ भन्ने मलाई लागिरहेको छ। यति बेला मैले यहाँ देखिरहेकी छु सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू आउने क्रम जारी छ र आउँदै गर्नुहुनेछ, उहाँहरू सम्पूर्ण आउनुहुनेछ र आजका हाम्रा अतिथिज्यूहरूलाई सुनेर भरपूर साथ दिनुहुनेछ भन्ने पनि लागिरहेको छ। र आजका हाम्रा अतिथिज्यू अब्बल व्यक्तित्वज्यूहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई सुन्नुहुनेछ र उहाँहरूलाई हामीले उहाँहरूबाट नै हामीले धेरै कुराहरू सिक्नेछौँ, यही लागिरहेको छ मलाई। पक्कै पनि कति पनि ढिला नगरिकन मैले आजका हाम्रा अतिथिज्यूलाई जोड्ने कोसिस गर्नेछु। र अतिथिज्यू यति बेला डाक्टर रमेश शुभेच्छुकज्यूलाई मैले देखिरहेकी छु र उहाँले पक्कै पनि अनुरोध पठाउनुहुनेछ र मैले कार्यक्रममा उहाँलाई जोड्नेछु। मैले यहाँबाट जोड्न मिलिराखेको छैन र उहाँले अनुरोध पठाउनु भयो भने मैले यहाँबाट सहजै जोड्न सक्नेछु भन्ने लागिरहेको छ मलाई। यहाँबाट जोडिने अप्सन मैले देखेकी छैन र आजका हाम्रा अतिथिज्यूले उतैबाट अनुरोध पठाइदिनुहुनेछ। सुरेश पाण्डेज्यू उहाँलाई अनुरोध पठाउन हुनको लागि थोरै सहयोग गरिदिनुहुनेछ भन्ने लागिरहेको छ मलाई। र शिव त्रिपाठीज्यूलाई पनि देखिरहेकी छु। नमस्कार सुरेश सर, रमेश सर भन्दै हुनुहुन्छ। हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। निहालिदिनुहुनेछ र कार्यक्रमलाई भव्य बनाइदिनुहुनेछ, सभ्य बनाइदिनुहुनेछ भन्ने लागिरहेको छ मलाई यति बेला। र मैले आजका हाम्रा अर्का अतिथिज्यू वीणा रोकाज्यूलाई पनि देखिरहेकी छु, उहाँलाई जोड्ने कोसिस गरेकी छु र मैले यहाँबाट अनुरोध पठाएकी छु। म्याम पक्कै पनि हजुरले अनुरोध देख्नुभयो भने जोडिनुहोला र यहाँबाट मैले अनुरोध हजुरलाई पठाइसकेको छु। कल आए नआएको जानकारी पनि गराइदिनु होला। हार्दिक नमन, भव्य स्वागत छ। आजका हाम्रा पहिला अतिथिज्यू मैले जोड्न सफल भएकी छु, वीणा रोका क्षेत्रीज्यू, उहाँलाई जोडिसकेकी छु मैले यति बेला। र अब हामी डाक्टर रमेश शुभेच्छुकज्यूलाई पनि जोड्नेछौँ। पक्कै पनि उहाँ पनि आइसक्नु भएको छ र उहाँको पनि प्रविधिले साथ दिनेछ र हामी उहाँलाई जोड्नेछौँ। आज हामी दुवैजना आदरणीय व्यक्तित्वज्यूहरूलाई श्रवण गर्नेछौँ र उहाँहरूकै सिर्जनामा हामी रमाउनेछौँ र उहाँहरूका सिर्जनाबाट हामी धेरै कुराहरू सिक्नेछौँ, यही भनिरहेकी छु मैले यति बेला। हार्दिक नमन, भव्य स्वागत छ वीणा रोकाज्यू हजुरलाई।
हार्दिक नमन म्याम हजुरलाई पनि धेरै धेरै धन्यवाद, कार्यक्रममा जोडिदिनु भयो यसको लागि आभारी छु म्याम।
एकदमै धेरै धेरै स्वागत छ हजुरलाई र कार्यक्रममा हामी यसरी जोडिएका छौँ र आज पक्कै पनि हजुरका सिर्जनाहरू हामी यहाँबाट सबैभन्दा धेरै धेरै जसो सिर्जनाहरू श्रवण गर्नेछौँ। आज हामी जति सक्यो धेरै सिर्जना श्रवण गर्नेछौँ हामीले यहाँबाट र हजुरका सिर्जनाबाट हामी धेरै कुराहरू सिक्नेछौँ। यो सिकाइ हो, हामी सिक्ने क्रममै छौँ यति बेला र हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू पनि आउनुहुनेछ र आजका हाम्रा अतिथिज्यूहरूलाई सुनेर साथ दिनुहुनेछ र कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहुनेछ भन्ने लागिरहेको छ मलाई यति बेला। हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू एकदमै बुझकी हुनुहुन्छ र आज सब कार्यक्रममा आइदिनु भएको छ र साथ दिइरहनु भएको छ। मैले भनिरहनु पर्दैन जस्तो लागिरहेको छ मलाई यति बेला। हुँदा छोरी नजर छ बेग्लै, हुँदा छोरी नजर छ बेग्लै, छ मातृ ममता रहर छ बेग्लै, छ मातृ ममता रहर छ बेग्लै, हुँदा म छोरी नजर छ बेग्लै, हुँदैन आस्था छ भिन्न मान्छे, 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 भनुमा कसरी असर छ बेग्लै, भनुमा कसरी असर छ बेग्लै, हुँदामा छोरी नजर छ बेग्लै। एकदमै मिठो गजल छ यो, मैले दुई शेर मात्र यहाँबाट वाचन गरेकी छु। आजका हाम्रा अतिथिज्यू वीणा रोका क्षेत्रीज्यूको यो गजल रहेको थियो। मैले दुई शेर मात्र यहाँबाट उठान गरेकी छु यति बेला। वीणा रोका क्षेत्रीजी हुनुहुन्छ, पिता जुप्पल बहादुर रोका र माता छवि रोकाका कोखबाट जन्म लिनुभएकी आजकै हाम्रा अतिथिजी हुनुहुन्छ वीणा रोका क्षेत्री र रुचि साहित्य लेखन र अध्ययनमा उहाँको रुचि रहेको छ भने ठेगाना घोराही 9 दाङ उहाँको ठेगाना रहेको छ। आजका हाम्रा नारी स्रष्टा हुनुहुन्छ, अब्बल व्यक्तित्व हुनुहुन्छ। आज हामी उहाँलाई श्रवण गर्नेछौँ र भरपुर उहाँकै सिर्जनामा रमाउनेछौँ, यति भनिरहेकी छु मैले यति बेला। र आजका हाम्रा अर्का अतिथिज्यू डाक्टर रमेश शुभेच्छुकज्यूलाई हामी जोड्दै जानेछौँ। उहाँको प्रविधिले पक्कै पनि साथ दिनेछ र उहाँलाई पनि जोड्नेछु। यति बेला मैले देखिरहेकी छु शैलेन्द्र थापाज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। देखिरहेकी छु मैले उत्तम भट्टराईज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू आइदिनु भएको छ, कार्यक्रमलाई निहालिदिनु भएको छ र भव्य बनाइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट आभार व्यक्त गर्दैछु मैले यति बेला। डाक्टर रमेश शुभेच्छुकज्यूलाई सुरेश पाण्डेज्यू पक्कै पनि जोडिने अप्सन र यहाँ कसरी जोडिने भन्ने कुरा बताइदिनु होला र उहाँलाई अलिकति गाह्रो भएको छ जस्तो लागिरहेको छ मलाई। हाम्रा एडमिन मित्रज्यूहरूले भरपुर सहयोग दिनुहुनेछ भने आशा लिँदै आजको यो बसाइमा मैले जोडिसकेकी छु वीणा रोका क्षेत्रीज्यूलाई। एकदमै आज उहाँका सिर्जना सुन्नेछौँ। वीणा रोका क्षेत्रीज्यू, हामी हजुरलाई सुन्नेछौँ। पहिलो प्रस्तुति के लिएर आउनु भएको छ?
धन्यवाद म्याम। पहिलो प्रस्तुति म गजलै वाचन गर्छु एउटा,
अवश्य,
त्यसपछि बिस्तारै। हजुर आवाज आछ?
एकदमै राम्रो आवाज आइरहेको छ म्याम।
सधैँ आँसु भित्रै लुकाएर रोए, सधैँ आँसु भित्रै लुकाएर रोए, छ पीडा हियामा दबाएर रोए, छ पीडा हियामा दबाएर रोए। बुझेनौ तिमीले मलाई कहिल्यै, बुझेनौ तिमीले मलाई कहिल्यै, म आफ्नै सिरानी भिजाएर रोए। सधैँ आँसुभित्रै लुकाएर रोए। सबै दुःख भाग्छन् तिमी साथ बस्दा, सबै दुःख भाग्छन् तिमी साथ बस्दा, अझै हात तिम्रो समाएर रोए। सधैँ आँसुभित्रै लुकाएर रोए, छ पीडा हियामा दबाएर रोए। तिमीले मसँग छोटो प्रेम गर्दा, तिमीले मसँग छोटो प्रेम गर्दा, तिमीसँग नाता टुटाएर रोए। सधैँ आँसुभित्रै लुकाएर रोए। नयनबाट आँसु छचल्किन्छ जहिल्यै, नयनबाट आँसु छचल्किन्छ जहिल्यै, म तिम्रो निशानी चुडाएर रोए, म तिम्रो निशानी चुडाएर रोए। सधैँ आँसुभित्रै लुकाएर रोए, छ पीडा हियामा दबाएर रोए, छ पीडा हियामा दबाएर रोए। धन्यवाद।
छ पीडा हियामा दबाएर रोए। एकदमै मिठो गजल र उसको वाचन पनि आजका हाम्रा यहाँ प्रस्तुता, आजका हाम्रा आदरणीय व्यक्तित्वज्यू हुनुहुन्छ, अतिथिज्यू हुनुहुन्छ यहाँ वीणा रोका क्षेत्रीज्यू। उहाँको मिठो गजल र मिठो वाचन सँगसँगै यहाँ मैले धेरैजना व्यक्तित्वज्यूहरूलाई देखिरहेकी छु। सुधीर थापाज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ यति बेला। र यहाँ अशोक तिवारीज्यूलाई पनि देखिरहेकी छु, उहाँलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। सुरेश पाण्डेज्यू, के भइरहेको छ? रमेश शुभेच्छुकज्यूलाई पक्कै पनि आउन अलिकति असहज भइरहेको जस्तो लागिरहेको छ मलाई, हजुरले सहयोग गरिदिनु होला। एकपटक रिक्वेस्ट आएको थियो र मैले उहाँलाई उठान गर्न सकिनँ, यहाँबाट क्लोज भनेर देखाएको छ। पुनः पनि बाहिर एकचोटि आइदिनु हुन अनुरोध गरेँ मैले उहाँलाई। र यति बेला मैले लक्ष्मण पाण्डेज्यू हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले हाम्रो वीणा रोका क्षेत्रीज्यूको गजलमा मिठा मिठा प्रतिक्रियाहरू दिइरहनु भएको छ। उहाँहरू सम्पूर्णलाई आभार व्यक्त गरेँ मैले यति बेला। वीणा रोकाज्यू हजुर यसरी जोडिनु भएको छ र आफ्ना मिठा मिठा रचनाहरू पक्कै पनि हजुरले प्रस्तुत गर्नुहुनेछ। र आजको बसाइमा यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई हजुरको रचनामा मन्त्रमुग्ध बनाउनुहुनेछ भन्ने आशा लागिरहेको छ मलाई। हजुरको पहिलो सिर्जनाबाट यहाँ धेरैजना व्यक्तित्वज्यूहरूले मिठा मिठा प्रतिक्रियाहरू दिइरहनु भएको छ। र अब भने रमेश शुभेच्छुक जोडिँदै गर्नुहुनेछ, कति पनि ढिला नगरिकन फेरि पनि हजुरको अर्को सिर्जना श्रवण गर्नेछौँ हामी।
हस् म्याम, अहिलेको कार्यक्रमलाई निहालिरहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा पुनः पनि हार्दिक नमन गर्छु। सबैले सुनेर साथ दिनुहोला र सल्लाह सुझावको अपेक्षा गर्दै मैले अर्को एउटा कविता सुनाउने अनुमति लिएँ। पञ्चचामर छन्दमा रहेको छ बसन्त मुस्कुराउँदा शीर्षकमा। के कस्तो हुन्छ? चलेछ हरेसको घडी बसन्त फुल्ने खोजमा, मिठास छर्छ कोइली गुराँस फुल्ने बोटमा, मुनाल छेउ आउँदा मयुर नाच्ने भयो, मुसुक्क शैल हाँस्दछन् जलाई शान्तिको दियो। अनेक फुल फुल्दछन् रमाई बागमा सधैँ, अनेक फुल फुल्दछन् रमाई बागमा सधैँ, चुमेर माहुरी सदा हँसाइदिन्छ झन् अझै। गुलाब प्रेम छर्दछन् समस्त भातृभावमा, रमाई पारिजातले सुवास छर्छ रातमा। झुलेर धान खेतमा सुवर्ण रङ्ग देखिने, अनेक औषधि बुटा पहाडभित्र भेटिने। हिमाल तुङ्ग टाकुरा पतङ्ग फरफराउँदा, अचम्म परेछ विश्व नै बसन्त मुस्कुराउँदा। अचम्म परेछ विश्व नै बसन्त मुस्कुराउँदा। अनेक भेष जातमा अनन्त सत्य बातमा, हरेक कर्म खासमा लिएर बुद्ध साथमा। हरेक कर्म खासका लिएर बुद्ध साथमा। मुहार फेर्न शैलले सुरम्य बन्न थाल्दछ, उचाइ पुग्न मानुषी नवीन पाउ चल्दछ। नयाँ बनेर रोशनी समग्र ज्ञान पाउन, रचेर भक्ति भावना बसेर नित्य गाउन। रहोस् र धाममा उच्च जाँगर, अनेक दृश्य देशमा म हेर्न पाऊँ सुन्दर, अनेक दृश्य देशमा म हेर्न पाऊँ सुन्दर। धन्यवाद।
आहा, निकै मिठो निकै मिठो पञ्चचामर छन्दमा लेखिएको कविता वाचन गरेर सुनाइसक्नु भएको छ। आजका हाम्रा अतिथिज्यू वीणा रोकाज्यू एकदमै मिठा मिठा गजल र कविता यहाँ श्रवण गराइरहनु भएको छ। हजुरहरू सम्पूर्णलाई पनि आनन्द लागिरहेको होला। अशोक तिवारीज्यू जोड्न मिल्छ कि भन्दै हुनुहुन्छ। आज हामी दुईजना अतिथिज्यूका साथमा उपस्थित भएका छौँ। आज हाम्रो कार्यक्रमको रूपरेखा यस्तै रहेको छ र मैले अन्य व्यक्तित्वज्यूहरूलाई फेरि अर्को बसाइमा पक्कै पनि जोड्नेछु। आज रमेश शुभेच्छुकज्यू हजुरलाई मैले देखिरहेकी छु र मैले यहाँबाट जोड्ने अप्सन नै देखेकी छैन। हजुरको खै किन हो? हजुर एकचोटि फेरि कार्यक्रमको लिङ्कबाट बाहिरिएर पुनः कार्यक्रममा जोडिनु हुन अनुरोध गरेँ मैले यहाँबाट। हजुरलाई एकदमै नरमाइलो लागिरहेको छ, मैले जोड्न सकिरहेकी छैन, यहाँ जोड्ने अप्सन नै देखाएको छैन र हजुर बाहिरिएर पुनः आइदिनु होला र लिङ्कमा जोडिएर कार्यक्रमलाई अनुरोध पठाइदिनु होला भनेर मैले यहाँबाट बारम्बार अनुरोध गरेकी छु। आजका हाम्रो अतिथि रमेश शुभेच्छुकलाई जोड्न नसक्दा एकदमै दुःख लागिरहेको छ। तपाईँ आफै जोड्न होला, यहाँ जोडिने अप्सन नै देखाएको छैन उहाँलाई। मैले जोड्न खोजिराखेकी छु र एकदमै ब्लक भनेर देखाइरहेको छ, कुनै किन उहाँको अप्सन देखाएको छैन। गाह्रो भएको छ मलाई उहाँलाई जोड्नको लागि, एकदम दुःख लागिरहेको छ र उहाँ फेरि पनि एकचोटि बाहिर आइदिनु हुन अनुरोध गरेँ मैले उहाँलाई। उत्तम भट्टराईजी एकदमै मिठो प्रतिक्रिया दिनुहुन्छ। झुक्छन् सदैव माथा मन्दिरका गजुरमा, मिठो रहेछ वाचन आहा बिना हजुरमा भन्दै हुनुहुन्छ। एकदमै मिठो प्रतिक्रिया दिइरहनु भएको छ बिनाजी हजुरलाई उत्तम भट्टराईज्यूले। एकदम हजुरको वाचनमा यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वजीहरूले मिठा मिठा प्रतिक्रियाहरू पस्किरहनु भएको छ र हजुरले पनि मिठा मिठा रचनाहरू हामीहरूलाई पस्किरहनु भएको छ। हामीहरूको माझमा एकदम मिठा मिठा रचनाहरू सुनाइरहँदाखेरि हामी सम्पूर्ण यहाँ मन्त्रमुग्ध भइरहेका छौँ र यो रातैभरि हजुरका सिर्जना श्रवण गरिरहौँ भन्ने लागिरहेको छ हामीलाई। र फेरि पनि अब रमेश शुभेच्छुक नजोडिँदासम्म हजुरकै पालो रहनेछ र हजुरले नै आफ्ना रचनाहरू एक सुनाइरहनुहुनेछ। अब हामी फेरि अर्को तेस्रो रचना के श्रवण गर्नेछौँ?
एउटा मुक्तक सुनाउँछु। अलिकति तिम्रो प्यार चाहिएको छ मलाई, अलिकति तिम्रो प्यार चाहिएको छ मलाई, मिठो हाँसोको उपहार चाहिएको छ मलाई, बचाइराख्न हाम्रो माया युगो युगसम्म, बचाइराख्न हाम्रो माया युगो युगसम्म, प्रेमिल सुन्दर संसार चाहिएको छ मलाई, अलिकति तिम्रो प्यार चाहिएको छ मलाई, मिठो हाँसोको उपहार चाहिएको छ मलाई। अर्को एउटा मुक्तक पनि सुनाउँछु। अलिकति नजर तिम्रो झुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ, समाजका ती बन्धनहरू फुकाएर आऊ, समाजका ती बन्धनहरू फुकाएर आऊ, हामीबाटै सुरु हुन्छ परिवर्तनका पाइलाहरू, मोती बनी झरेका ती आँसुहरू लुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ, समाजका ती बन्धनहरू फुकाएर आऊ। धन्यवाद।
एकदमै मिठा मुक्तकका वाक्यहरू पनि प्रस्तुत गरिसक्नु भएको छ। आजका हाम्रा अतिथिज्यू हरेक कुरामा अब्बल हुनुहुन्छ। कविता, गजल, मुक्तक सबै विधामा कलम चलाइरहनु भएको छ। उत्तिकै मिठा मुक्तक पनि उत्तिकै मिठा, कविता पनि उत्तिकै मिठा र गजल पनि उत्तिकै मिठा प्रस्तुत गरिरहनु भएको छ। रिक्वेस्ट पठाइराखेको छु भन्दै हुनुहुन्छ रमेश शुभेच्छुकज्यू। यहाँ रिक्वेस्ट आएको छैन, आएको भए म पक्कै पनि जोड्ने थिएँ। हजुरलाई रिक्वेस्ट पनि आएको छैन र मैले यहाँबाट एकदमै प्रयास गरिरहेकी छु र सकेकी छैन। मैले एकदमै ब्लक भनेर देखाएको छ, डिलिट कमेन्ट र सस्पेन्ड। गाह्रो भयो, कस्तो गाह्रो भयो। प्रविधि हो है, प्रविधिको अगाडि एकदमै हाम्रो केही पनि नलाग्ने रहेछ। मैले एकदम जोड्न खोजिराखेकी छु, कसरी होला उहाँलाई जोड्न गाह्रो भयो। आजका हाम्रा अतिथि हुनुहुन्छ, छ। रमेश शुभेच्छुकजी उहाँलाई वीणा रोकाजी पनि बाहिरिनु भएको छ, उहाँलाई पुनः आइदिनु हुनको लागि अनुरोध गरेँ मैले। एकदमै कस्तो प्रविधिले साथ नदिएकै हो त, र वीणा रोका क्षेत्रीज्यू पनि छुटेर गइसक्नु भएको छ, उहाँलाई पनि पुनः जोडिन हुनको लागि अनुरोध गरेँ मैले यहाँबाट। यति बेला देखिरहेकी छु मैले यसै कार्यक्रमकी कुशल प्रस्तोता हुनुहुन्छ शारदा विश्वराल पाण्डेज्यू, हजुरलाई पनि हार्दिक नमन भव्य स्वागत टक्र्याएकी छु मैले यति बेला। र सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू नियालिदिनु भएको छ। आदरणीय व्यक्तित्वज्यू हजुरहरू सम्पूर्णलाई पनि आभार व्यक्त गरेँ मैले। वीणा रोकाजी पनि डिस्कनेक्ट हुन पुग्नु भएको छ, म उहाँलाई जोड्ने कोसिस गरिराखेकी छु। बिनाज्यूलाई चाहिँ जोड्ने अप्सन दिएको छ, पुनः स्वागत छ कार्यक्रममा। वीणा रोकाजी जोडिनु भएको छ, उहाँलाई जोड्न अप्सन देखाइराखेको छ। रमेश शुभेच्छुकज्यूलाई किन अप्सन नै देखाएको छैन, मैले बुझ्न सकेको छैन। मेरो रिक्वेस्ट आएको छैन भन्दै हुनुहुन्छ, एकदम आएकै छैन, यहाँ देखाएकै छैन। के भइराखेको छ यो प्रविधिलाई त धन्य नै मान्नुपर्छ, यस्तै बनाएको छ। केही दिन यता एकदमै गाह्रो भएको छ। आज मलाई कस्तो दुःख लागिरहेको छ, उहाँलाई जोड्न सकिराखेकी छैन। र वीणा रोकाज्यू हजुरलाई सुनिराखेका छौँ हामीले यति बेला। हजुरले मिठा मिठा कविता मुक्त गजल प्रस्तुत गरिसक्नु भएको छ र पुनः पनि हजुरलाई एउटा रचनाको लागि अनुरोध गरेँ मैले यति बेला। र रमेश शुभेच्छुकज्यूलाई पुनः एकचोटि फेरि कार्यक्रमबाटै बाहिरिएर आइदिनु हुन अनुरोध गरेँ। एकचोटि चाहिँ फेरि पनि अनुरोध पठाइदिनु होला, बाहिरिएर कार्यक्रमबाटै पुरै बाहिरिएर अनि त्यसपछि फेरि कार्यक्रमको लिङ्कमा जोडिएर आउनु होला एकचोटि। हुन्छ वीणा रोकाज्यू, आफ्नो रचना सुरु गर्नुहोला।
हस् म्याम, कार्यक्रम सुनेर हामीलाई साथ दिनु र दिइरहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा पुनः पनि हार्दिक नमन गर्दछु। शिव त्रिपाठी, आदरणीय शिव त्रिपाठी दाजुलाई देखिरहेकै छु, हजुरलाई पनि हार्दिक नमन गर्दछु। एउटा कविता नै सुनौ। फर्कन्छु आफ्नै घर भनेर एउटा कविता लेख्ने प्रयास गरेको छु, के कस्तो हुन्छ सुझावको अपेक्षासहित एउटा कविता वाचन गर्छु शार्दुल विकृत छन्दमा। खाडीमा पसिना बगाइरहने सन्तान तिम्रो महु, हे आमा अति कष्टमा छु अहिले, मेरो व्यथा के कहूँ। गर्मीका बीच काम गर्नु छ सदा, यो बाध्यताको कर, साह्रै दुःख खपेर बस्नु कसरी, फर्कन्छु आफ्नै घर। मेरा चाह अनेक पूर्ण नभई बित्दै गएका दिन, आँखामा भरिएर अश्रु कति हो बग्दै गरेका छिन। आधा पेट र जीर्ण वस्त्र भरमा खेपी परेको कर, आधा पेट र जीर्ण वस्त्र भरमा खेपी परेको कर। बस्ने कति पराईका मुलुकमा फर्कन्छु आफ्नै घर। बस्ने कति पराईका मुलुकमा फर्कन्छु आफ्नै घर। खट्नै पर्छ अनेक काम अहिले, यो देह गल्दै गयो, यस्तो लाग्छ विलम्ब कति नगरी फर्केर आऊ भयो। आयो याद अगाडिका दिनहरू, आफन्त देलान भर, के पर्नु भर यो, के पर्नु भर यो अजङ्ग परको, फर्कन्छु आफ्नै घर। के पर्नु भर यो अजङ्ग परको, फर्कन्छु आफ्नै घर। मेरो ज्यान छ दाउमा अति यहाँ, साह्रै डरायो मन। मेरो ज्यान छ दाउमा अति यहाँ, साह्रै डरायो मन। भारो पर्म हुँदैन खट्नु छ सदा, भार्या तिमी नै भन। आत्मा रुन्छ हुँदैन बस्नु म यहाँ, बोकेर जहिल्यै डर। आत्मा रुन्छ हुँदैन बस्नु म यहाँ, बोकेर जहिल्यै डर। यस्तो कर्म सकिन्न गर्न भता, फर्कन्छु आफ्नै घर। यस्तो कर्म सकिन्न गर्न भता, फर्कन्छु आफ्नै घर। बोल्ने भो मन भतभती दिन दिनै सम्झेर साहुरिन। बोल्ने भो मन भतभती दिन दिनै सम्झेर साहुरिन। चुक्ता गर्न भनेर कम्मर कसे बढ्दैछ रातो दिन। नौलो साहसले खटेर दिनहुँ सार्दैछु थोरै पर। नौलो साहसले खटेर दिनहुँ सार्दैछु थोरै पर। बोकी सन्ततिको अपार ममता फर्कन्छु आफ्नै घर। बोकी सन्ततिको अपार ममता फर्कन्छु आफ्नै घर। धन्यवाद। हजुर म्याम।
धेरै धेरै आभार व्यक्त गरेँ मैले वीणा म्याम यति बेला हजुरलाई र मिठा मिठा कविताहरू, मिठा मिठा गजलहरू यहाँबाट प्रस्तुत गरिसक्नु भएको छ आदरणीय म्याम हजुरलाई। र रमेश शुभेच्छुकजीलाई कसरी जोड्ने होला, म यहाँ एकदमै अप्ठ्यारोमा परिरहेकी छु। रमेश शुभेच्छुकज्यू, हजुरको अर्को आइडी छ भने अर्को आइडीबाट पनि कोसिस गर्नुहोला, भएन भने अब के गरौँ, कसरी हुन्छ। म एकदमै यहाँबाट एकदम जोड्न कोसिस गरिराखेकी छु, माफी मागेँ मैले यति बेला। प्रविधि हो, प्रविधिको अगाडि त हामी झुक्नुपर्ने बाध्यता हुँदो रहेछ, र पनि म एकदम कोसिस गरिराखेकी छु हजुरलाई जोड्नलाई। मैले यहाँबाट कसरी हुन्छ, कुन तरिकाबाट हुन्छ, धेरै तरिकाहरू मैले यहाँ लगाइसकेकी छु र सकेकी छैन, एकदम गाह्रो भएको छ हजुरलाई। सुधीर थापाज्यू भन्दै हुनुहुन्छ एकचोटि कार्यक्रमलाई आफ्नो वालमा सेयर गरेर भित्र पस्नुहोला, हुन्छ कि भन्दै हुनुहुन्छ, पक्कै पनि त्यो प्रयास पनि गर्नुहोला। यति भने मैले र यहाँ देखिरहेकी छु सुशील रिजालज्यू, हजुरलाई हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। देखिरहेकी छु गीता लामिछाने दिदीज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। मैले आज हाम्रा दुईजना अतिथिज्यू डाक्टर रमेश शुभेच्छुकज्यू र वीणा रोकाज्यू, उहाँहरू दुईजनालाई लिन खोजिराखेकी हुँ। रमेश शुभेच्छुकज्यूलाई मैले जोड्न सकिराखेकी छैन यति बेला, माफी मागेकी छु मैले। र अन्य आदरणीय व्यक्तित्वज्यूहरूलाई अनुरोध नपठाइदिन हुन पनि अनुरोध गरेँ मैले। यहाँ अन्य अनुरोधहरू आइरहेका छन् र डाक्टर रमेश सुवेक्षिकज्यूको मात्रै अनुरोध आउन सकेको छैन, के कारणले होला बुझ्न सकेकी छैन मैले। एकदमै कस्तो अप्ठ्यारो परिस्थिति आएको छ। सक्नुहुन्छ भने उहाँ पुनः पनि कस्तो गाह्रो बनाएको छ। रमेश सुवेक्षिकज्यू, हजुरको अर्को आइडी छ भने अर्को आइडीबाट पनि एकचोटि कोसिस गर्नुहोला, ट्राई गर्नुहोला, मिल्छ कि होइन। म त एकदम थाकिसके, गाह्रो भएको छ। सेयर गरेर रिक्वेस्ट पठाउँदा पनि मिलेको छैन। हो, मैले पनि यहाँबाट देखिरहेकी छु, अप्सन नै देखाएको छैन, जोड्ने अप्सन देखाएको छैन। मैले यहाँबाट एकदम पूर्ण रूपमा कोसिस गरिराखेकी छु कसरी जोड्ने भनेर। मैले बार बार कोसिस गरिराखेकी छु, यहाँले के भइराखेको छ यस्तो मलाई पूर्ण रूपमा मैले कोसिस गरिराखेकी छु र एकदम यहाँबाट के भइराखेको छ, एकदम गाह्रो भएको छ। वीणा रोकाज्यू हजुर हुनुहुन्छ, हामी हजुरलाई सुनिरहेका छौँ। यति बेला एउटा नारी हुनुहुन्छ र साहित्य सिर्जनामा यसरी सशक्त रूपमा कलम चलाउँदै आइरहनु भएको छ। यसरी साहित्य सिर्जनामा लागिरहँदा र साहित्यमा यसरी कलम चलाइरहँदा, यसरी आफ्ना सिर्जनाहरू गरिरहँदा हजुरको घर परिवार र आफन्तबाट कतिको सहयोग पाउनु भएको छ हजुरले?
मलाई प्रशस्त सहयोग छ, परिवारको सहयोगले गर्दा नै म अगाडि बढ्न सफल भएको छु। मलाई सिर्जना रचना सिर्जना गर्न कुनै राम्रो कर्महरू गर्नको लागि कसैमा पनि त्यसरी रोकावट हुँदैन परिवारबाट। म परिवारप्रति आभारी नै छु।
एकदमै पक्कै पनि परिवारहरूको साथ बिना हामी एकदमै अधुरो छौँ होइन। उहाँहरूको साथ र सपोर्ट नभएसम्म हामी पक्कै पनि अगाडि बढ्न सक्दैनौँ र हजुरले मिठो साथ र सहयोग पाउनु भएको छ र त यति मिठो तरिकाले कलमलाई दौडाइरहनु भएको छ र सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूका मनमुटुमा बस्न सफल हुनुभएको छ। यसरी कलम नचलाएको भए र साहित्य सिर्जनामा नलागेको भए हजुरको र हाम्रो यसरी साक्षात्कार पक्कै पनि हुने थिएन। कलमको माध्यमबाट हाम्रो यसरी चिनजान भएको छ र यसरी हाम्रो भेटघाट भएको छ र हजुरका मिठा मिठा मनका अभिव्यक्तिहरू, भावनाहरू हामी साहित्यको माध्यमबाट यसरी श्रवण गर्न पाइरहेका छौँ। वीणा रोकाज्यू, अब भने फेरि पनि हामी हजुरको एउटा मिठो सृजना श्रवण गर्नेछौँ।
हस् म्याम, मलाई मिठा मिठा कमेन्ट गरेर सुझावहरू दिनुहुने हजुरहरूप्रति आभारी छु। हजुरहरूको सुझावको अपेक्षा पनि गरेकी छु। सिक्दै गरेको एउटा कलम चलाइरहेको व्यक्तिलाई हजुरहरूको सुझावको अपेक्षा पक्कै पनि हुने गर्दछ। यति भन्दै मैले एउटा गजल नै सुनाउँछु। मलाई अनेकौं रहरले फसाए, मलाई अनेकौं रहरले फसाए, इरादा गरेका नजरले फसाए, इरादा गरेका नजरले फसाए। छु तिम्रै म दिलमा सधैँ राज गर्दै, अझै ती गुलाबी अधरले फसाए, अझै ती गुलाबी अधरले फसाए। मलाई अनेकौँ रहरले फसाए, लजाएर बस्दा हँसायो तिमीले, नयाँ जिन्दगीको खबरले फसाई, मलाई अनेकौँ रहरले फसाई, भयो दूर आफै दुखाएर मनयो, तिमीसँग हिँड्ने सफरले फसाई, मलाई अनेकौँ रहरले फसाई, इरादा गरेका नजरले फसाए, अझै प्रेम मेरो तिमीमा छ साँच्चै, अझै प्रेम मेरो तिमीमा छ साँच्चै, तिमीले दिएका कदरले फसाए, मलाई अनेकौँ रहरले फसाए, इरादा गरेका नजरले फसाए, अझै ती गुलाबी अधरले फसाए। धन्यवाद म्याम।
एकदमै मिठो गजल प्रस्तुत गरिदिनु भएको छ, एकदम प्रेमिल गजल थियो। र यसरी साहित्य सिर्जना गरिरहँदा, साहित्यमा कलम दौडाइरहँदा धेरै जसो कार्यक्रमहरूमा पनि हजुरको सहभागिता हुने गरेको देखेकी छु मैले। र यसरी सक्षम र अब्बल नारी स्रष्टा हुनुहुन्छ हजुर। र यसरी हिँडिरहँदा, यसरी साहित्यमा कलम चलाइरहँदा हजुरलाई साहित्यको दौरानमा कहीँ कतै बाधा र व्यवधानहरू पक्कै पनि आएका छन् होला। त्यस्ता अविस्मरणीय क्षणहरू केही छन् भने पक्कै पनि हजुरले आज सेयर गर्न सक्नुहुनेछ।
अब हिँड्ने क्रममा लडिन्छ भने चाहिँ अनेक बाधाहरू हुन्छन्। ठिकै छ, विगततिर जानु हुँदैन, हामी विगतलाई भुलेर भविष्यलाई सम्झेर वर्तमानमा रमाउनु पर्छ भन्ने मेरो धारणा। त्यही भएर त्यतातिर म गइनँ म्याम।
एकदमै पक्कै पनि छोटो सटिक,
कसैलाई आरोप लाएर कसैलाई यस्तो उस्तो भनेर पनि केही हुने पनि होइन, र त्यो भन्नु पनि उचित जस्तो लाग्दैन मलाई, किनकि भन्नु कहिलेकाहीँ आयो होला कतै केहीबाट, तर केही कुरा हाम्रै लागि पनि हुन्छ, कहिलेकाहीँ हामीले आफै पनि गल्ती गरेका हुन्छौँ र हामीलाई एउटा नयाँ मार्ग, सही मार्ग पुग्ने ठाउँ पनि हुने गर्छ। हामीलाई सुझाव पनि आउनुपर्छ, हामीले गल्ती गरेको ठाउँमा औँला पनि उठाइनुपर्छ र त हामी अगाडि बढ्न सक्छौँ भन्ने मेरो मान्यता हो।
पक्कै पनि एकदमै मिठो अभिव्यक्ति राख्नु भएको छ होइन। त्यस्तो हुन्छ नि कहिले कसो सम्झिनै नचाहेका क्षणहरू पनि बिर्सिन पर्छ। यी क्षणहरूलाई भन्दा भन्दै पनि हाम्रो मानस पटलमा त्यस्ता क्षणहरू आइदिने गर्छन् र हामीलाई झस्काइरहेका हुन्छन् त्यस्ता क्षणहरूले। हामी साहित्यमा यसरी कलम चलाइरहने एउटा नारी हस्ताक्षर भएको कारणले जसरी हाम्रो पुरुष साहित्यकारज्यूहरूलाई सहज वातावरण छ, त्यस्तो सहज वातावरण हामीलाई पक्कै पनि हुँदैन होइन। र हामीले त्यस्ता अविस्मरणीय क्षणहरूलाई हामीले होइन, कुनै क्षणहरू यस्ता हुन्छन् कि भुल्न चाहेर पनि भुल्न सकिएका हुँदैनन्, त्यस्ता क्षणहरू केही छन् भने भनिदिनु होला भनेको थिएँ मैले। उहाँले सम्झिनै चाहन्न म त्यस्ता क्षणहरू भन्नुभएको छ। ठिकै छ, पक्कै पनि हो, बिर्सिन कोसिस गरेका क्षणहरूलाई सम्झिन पनि हुँदैन होइन।
त्यस्तो हुन्छ, त्यस्ता क्षणहरू सायद मेरो जीवनमा नपरेको हो कि या त मैले त्यो स्मरण गर्न नसकेको, मलाई त्यो त्यति याद पनि भएन म्याम।
एकदम
जे होस्, हामीलाई सँगसँगै डोर्याएर लाने अग्रजहरू, त्यसपछि हाम्रा आदरणीय व्यक्तित्वहरूले हामीलाई त्यस्तो उसमा चाहिँ पुग्न अहिलेसम्म दिनुभएको छ जस्तो लाग्दैन। किनकि उहाँहरूले हामीलाई हात समाएर सँगसँगै आफू आफ्नै छोरी बहिनी सरह नै हामीलाई अगाडि हिँडाइरहनु भएको हुनाले पनि मैले उहाँहरूलाई सम्मान गर्ने गर्दछु सधैँ। उहाँहरूको माया र सद्भाव मैले सधैँ पाइरहेकी छु म्याम।
हार्दिक आभार म्याम, एकदमै राम्रो सटिक मनका अभिव्यक्तिहरू राखिदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। र फेरि पनि भने मैले हजुरलाई साहित्य समाजको दर्पण हो भन्ने गरिन्छ र हामीले साहित्यको माध्यमबाट हाम्रो यो समाज, गाउँ, परिवेशलाई कसरी हामीले परिवर्तन गर्न सक्छौँ जस्तो लाग्छ हजुरलाई?
हामीले कलमबाटै परिवर्तन गर्ने हो म्याम। हामीले समाजका विकृतिहरूलाई कसरी हटाउन सकिन्छ र समाजमा हुने गरेका घटनाहरू, समाजमा हुने गरेका विभेदहरू कसरी अन्त्य गर्न सकिन्छ र हाम्रो समाजमा रहेको, हाम्रो घर घरमा रहेको हाम्रो धर्म, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाजलाई हामीले कसरी संरक्षण गर्न सक्छौँ भन्ने कुरालाई पनि हामीले हाम्रो कलमहरूले लेख्नुपर्छ भन्ने मेरो मान्यता हो। र हामीले कलमबाटै लेखेर समाजलाई ज्ञान दिनुपर्छ, ज्ञानबाटै हामीले परिवर्तन गराउन सक्नुपर्छ भन्ने मेरो मान्यता हो। यो मेरो व्यक्तिगत धारणा मात्रै हो।
पक्कै पनि हामीले आफ्नो कलमको माध्यमबाट हामीले आफ्नो कलमलाई बुलन्द बनाए मात्रै समाजलाई हामी केही परिवर्तन गर्न सक्छौँ, शब्दका माध्यमबाट हामीले समाजलाई रूपान्तरण गर्न सक्छौँ भन्ने उहाँको मनको अभिव्यक्ति यहाँ राखिसक्नु भएको छ। र मैले फेरि पनि रमेश शुभेच्छुकज्यूलाई एकदमै हात जोडेरै माफी मागेकी छु र मैले उहाँलाई बाचा दिलाएकी छु। मैले उहाँलाई आज जोड्न सकेकी छैन, मैले पक्कै पनि उहाँलाई मैले एकल वाचनमा उहाँलाई मैले जोड्नेछु र मङ्गलबार मेरो बसाइरहनेछ, फेरि पनि मैले एकल वाचन गर्नेछु, उहाँलाई मङ्गलबारे बसाइमा जोड्ने कोसिस गर्नेछु। मैले पक्कै पनि कार्यक्रम सुरु हुनुभन्दा केही क्षण अगाडि परीक्षण प्रसारण गरेर उहाँलाई जोड्ने कोसिस गरेर उहाँ जोडिनु भयो भने मैले उहाँको एकल वाचन पक्कै पनि राख्नेछु। मैले रमेश शुभेच्छुकज्यूलाई सुन्ने चाहना हुँदा हुँदै पनि, उहाँलाई सुन्ने इच्छा हुँदा हुँदै पनि मनभरिका इच्छा आकांक्षालाई आजको प्रविधिले हामीलाई तहस नहस पारिदिएको छ। प्रविधिको अगाडि हामी झुक्नुपर्ने हुन्छ, के गर्ने, प्रविधिको अगाडि हाम्रो केही पनि लागेन। मैले यहाँबाट सक्दो प्रयास गरिरहँदा पनि मैले जोड्नै सकिनँ, माफी मागेँ मैले उहाँलाई। पुनः पनि एकदम नमज्जा लागिरहेको छ मलाई र कार्यक्रमलाई सुन्दर ढङ्गले प्रस्तुत गरिरहनु भएको छ। आजका हाम्रा अतिथिजी हुनुहुन्छ वीणा रोकाजी, उहाँले एकदमै मिठा मिठा रचनाहरू प्रस्तुत गरिरहनु भएको छ र यहाँ निहालिदिनु हुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि आनन्द लागिरहेको छ होला जस्तो मलाई लागिरहेको छ। कृष्ण प्रसाद पौडेलजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमन भव्य स्वागत गरेकी छु मैले। सुन्दर धारणा भन्दै हुनुहुन्छ सुधीर थापाजी, हजुरलाई पनि आभार व्यक्त गरेँ मैले, मिठो प्रतिक्रिया प्रस्तुत गरिदिनु भएको छ। खुसीराम दौलियाज्यू हजुरलाई पनि देखिरहेकी छु मैले, हजुरलाई पनि हार्दिक नमन। एकमुष्ट सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई टक्राइरहेकी छु मैले यति बेला र माफी पनि मागेकी छु मैले। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूको यहाँ अनुरोध आइरहेको छ र मैले अनुरोध आएका व्यक्तित्वज्यूहरूलाई उठान गर्न नसक्ने र जसको अनुरोध नै आएको छैन र उहाँलाई अनुरोध पठाउनै मिलेको छैन, उहाँलाई जोड्न पर्ने मेरो बाध्यता। के गर्ने, आज हामी आदरणीय अतिथिज्यूहरूका साथमा उपस्थित हुने हाम्रो कार्यक्रमको रूपरेखा भएको कारणले नै मैले अन्य आदरणीय व्यक्तित्वज्यूहरूलाई जोड्न सकेकी छैन, माफ गर्नुहोला। पुनः पनि मैले हजुरहरू सम्पूर्णलाई कर्मैसँग यसरी नै हामी जोड्दै जानेछौँ र यसरी नै हामी हजुरहरू सम्पूर्णलाई अतिथिज्यूको रूपमा यसरी प्रस्तुत गराएर हजुरहरूलाई श्रवण गर्नेछौँ। यो हाम्रो कार्यक्रमको रूपरेखा रहेको छ र वाचा पनि गरेकी छु मैले हजुरहरू सम्पूर्णलाई कर्मैसँग पालैसँग हामी जोड्दै जानेछौँ र यसरी नै निहालिदिनु होला, यसरी नै मिठा मिठा प्रतिक्रियाहरू दिँदै जानुहोला भनेकी छु मैले यहाँबाट। वीणा रोकाज्यू, हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र कार्यक्रमको अन्तिम चरणमा पुनः पनि फेरि एउटा मिठो रचनाको लागि अनुरोध गरेँ मैले हजुरलाई।
म एउटा कविता सुनाउँछु। सरगबेणी छन्दमा रहेको छ, मातृका काखमा शीर्षकमा। बस्दछौँ सानले मातृका काखमा, बुद्धको चेतना फैलियो विश्वमा, धर्म संस्कार आफ्नै हुँदा साथमा, सत्यता बातमा सुस्तता गाथमा। युद्धको त्रासदी रामको राज्यमा, एक हुन्छौँ सबै फाल्न यो दासता।
वीरको रत्न हो रक्तमा वीरता, वीरका रत्न हौ रक्तमा वीरता, देवको भूमि हो राख्दछौ संहिता। लोभ ईर्ष्या र डाह नहोस् चित्तमा, कर्म ठुलो भनी पढ्दछौ वेदमा। ज्ञान भण्डार हुन् वेदका मन्त्र ती, साधना ध्यानमा पाउँछौ खती। जानकी जन्मिएको धरा धाम हो, देशको मान नै राजसी ताज हो। राष्ट्रभाषा छ आफ्नै यहाँ संस्कृति, शिल्पका मूल हुन् दिव्य ती आकृति। ज्योति झैँ चम्किने उर्वरा भूमि हो, ज्योति झैँ चम्किने उर्वरा भूमि हो। शान्तिको दीप बाल्ने भूमि हो। पूज्य आमा हुँदा भाग्दछन् दुष्टता, मिष्ट वाणी भए हट्दछन् तिक्तता। मिष्ट वाणी भए हट्दछन् तिक्तता।
एकदमै मिठो कविता, जुन छन्दमा पनि मिठा मिठा कविताहरू प्रस्तुत गरिरहनु भएको छ। आजका हाम्रो अतिथिज्यू वीणा रोकाज्यू, एकदमै श्रविनी छन्द, एकदम मिठो छन्द लाग्छ मलाई र एकदम मिठो तरिकाले यहाँ सिर्जना गरेर वाचन गरेर सुनाइसक्नु भएको छ। धेरै धेरै धन्यवाद वीणा रोकाज्यू हजुरलाई। मैले यहाँ देखिरहेकी छु अम्बिका दाहालज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। र मैले आज अतिथिज्यूलाई, अर्का अतिथिज्यू हाम्रा रमेश शुभेच्छिकज्यूलाई जोड्न सकिनँ, प्रविधिले साथ दिएन र मैले आजको कार्यक्रम निहालिरहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई बाचा गराएको छु। अर्को बसाइमा म उहाँलाई पक्कै पनि जोड्नेछु। कार्यक्रम सुरु हुनुभन्दा अगाडि म उहाँलाई जोडेर कोसिस गरेर जोड्न मिल्छ कि मिल्दैन प्रयास गरेर मात्रै कार्यक्रम सुरु गरेर उहाँलाई जोड्नेछु र उहाँका एकल रचना मात्रै श्रवण गर्नेछौँ। हामी पक्कै पनि उहाँलाई मात्रै श्रवण गर्नेछौँ अर्को अध्यायमा। यो मेरो बाचा भयो। र अर्का अतिथिज्यूलाई जोड्न सक्नु भएन, उहाँको एउटा रचना सुनाइदिनुहोस् अब हामीलाई भन्दै हुनुहुन्छ उत्तम भट्टराईज्यू। माफ गर्नुहोला, मैले उहाँको रचना राख्न सकेको छैन यति बेला। पक्कै पनि भएको भए मैले उहाँको रचना वाचन गर्ने थिएँ। मैले एउटा कविताको एक श्लोक मात्रै राखेकी थिएँ उहाँको र सही श्लोकमा वाचन गरेर सुनाउँछु। पक्कै पनि उहाँलाई म अर्को अध्यायमा उहाँलाई एकदमै जोड्नेछु। यो मेरो बाचा भयो र मलाई एकदम आफैलाई दुःख लागिरहेको छ, मैले जोड्न सकेको छैन। शार्दुल विक्रीडित छन्दमा लेख्नु भएको थियो यो कविता। मैले एक श्लोक मात्रै लिएकी थिएँ। कार्यक्रममा यसरी जोड्न मिल्दैन भन्ने लागिरहेको भएको भए मैले पहिले नै थाहा पाएको भए उहाँको पुरै कविता लिने थिएँ। सायद मैले एक श्लोक मात्रै राखेको छु, सोही श्लोक मात्रै म वाचन गर्नेछु। आमा सूर्य भनु हुँदैन नभनु, त्यो सूर्यमा ताप छ। आमा चन्द्र भनु हुँदैन नभनु, त्यो चन्द्रमामा दाग छ। आमा भूमि भनु हुँदैन नभनु, यो भूमि नै भाज्य छ। हौ आकाश भनु हुँदैन नभनु, आकाश दुर्गम्य छ। यति मात्रै मैले उहाँको श्लोक लिएकी थिएँ र अन्य कविता म अर्को अध्यायमा पक्कै पनि उहाँको पुरै कविता लिनेछु र वाचन गर्नेछु। मलाई यस्तो हुन्छ भन्ने थाहा भएको भए मैले पुरै कविता राख्ने थिएँ र उहाँको एउटा कविता पक्कै पनि म वाचन गरेर श्रवण गराउने थिएँ। आज प्रविधिले एकदमै धोका दिएको छ र मैले चाहँदा चाहँदै पनि जोड्न सकेकी छैन।
रमेश सुवेक्षितज्यू, मैले दुई हात जोडेर पुनः पनि माफी मागेकी छु यति बेला। यति भने र आजका हाम्रो अतिथिज्यू वीणा रोकाज्यू मात्रै मैले उपस्थित गराउन सकेँ र उहाँलाई सुनिरहेका छौँ हामी यति बेला। वीणा रोकाज्यू, अन्तिममा मलाई यस्तो कुराहरू राख्न मनमा लागिरहेको थियो। आजको कार्यक्रममा प्रस्तोताज्यूले प्रश्न नै गरिदिनु भएन, मैले यो जिज्ञासा राख्ने मेरो आशा थियो, अभिलाषा थियो भन्ने कुनै मनमा लागेको छ। मैले सोध्न छुटाएका र हजुरले भन्न छुटाएका केही कुराहरू छन् भने कार्यक्रमको अन्तिममा राख्न सक्नुहुनेछ।
त्यस्तो छुटे जस्तो त केही लाग्दैन। हजुरहरूले कार्यक्रम सञ्चालन गर्ने क्रममा आफ्नो नियम अनुसार हजुरहरू उभिसक्नु भएको हुन्छ। हाम्रो सहकर्मी मित्र जोडिन सक्नु भएन, नजोडिँदाखेरि अलिकति खल्लो महसुस त भइरहेको छ। मैले एक्लै मात्र रचना वाचन गर्दाखेरि आदरणीय व्यक्तिहरूलाई पनि केही खल्लो महसुस भएको होला। त्यसको उहाँको सट्टामा मैले एउटा गजल, अन्तिममा एउटा गजल वाचन गरिदिन्छु। हस्।
हस्, अवश्य।
दिलमा बसेर मेरो आत्मा बनेर आयो, दिलमा बसेर मेरो आत्मा बनेर आयो, तिम्रै हुँ कृष्ण काले राधा बनेर आयो, तिम्रै हुँ कृष्ण काले राधा बनेर आयो। बुझ्दैछु प्रेम चोखो तिम्रै छ याद धेरै, बुझ्दैछु प्रेम चोखो तिम्रै छ याद धेरै, लाली गुराँस जस्तै गाढा बनेर आयो, दिलमा बसेर मेरो आत्मा बनेर आयो। देख्दैछु आज सपना तिम्रै समीप बस्ने, देख्दैछु आज सपना तिम्रै समीप बस्ने, उड्दै थिए म आफै चङ्गा बनेर आयो, दिलमा बसेर मेरो आत्मा बनेर आयो, तिम्रै हुँ कृष्ण काले राधा बनेर आयो। साँचो छ प्रेम हाम्रो जोडे बनोस् नमुना, अत्यन्त लोभ लाग्दो नाता बनेर आयो, अत्यन्त लोभ लाग्दो नाता बनेर आयो, दिलमा बसेर मेरो आत्मा बनेर आयो। तिम्रै छ रूप राम्रो हेर्दैछु मक्ख पर्दै, तिम्रै छ रूप राम्रो हेर्दैछु मक्ख पर्दै, माया अडिग बनाउन खम्बा बनेर आयो, दिलमा बसेर मेरो आत्मा बनेर आयो, तिम्रै हुँ कृष्ण काले राधा बनेर आयो, लाली गुराँस जस्तै गाढा बनेर आयो। हस्, धन्यवाद।
एकदमै मिठो गजल प्रस्तुत गरिदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद र हाम्रो कार्यक्रममा आइदिनु भयो, हाम्रो आतिथ्यतालाई स्वीकार गरेर आइदिनु भएको छ वीणा रोका क्षेत्रीज्यू। र यो व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रमलाई समय छुट्याएर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। हजुरलाई पुनः पनि आभार व्यक्त गर्दै आजको यो बसाइमा आइदिनु भएको छ र आगामी बसाइमा पनि हाम्रो यसरी नै साक्षात्कार हुनेछ भन्दै एकदम धेरै धेरै हृदयदेखि नै म मेरो तर्फबाट र पुरै कार्यक्रम सिङ्गो कार्यक्रम टिमको तर्फबाट हजुरलाई पुनः आभार व्यक्त गर्दै आज यहाँ जतिजना आदरणीय व्यक्तित्वज्यूहरूले कार्यक्रम निहालिदिनु भएको छ हजुरहरू सम्पूर्णलाई पनि एकमुष्ट रूपमा आभार व्यक्त गर्दै आजका हाम्रो अतिथिज्यूलाई सुनेर साथ दिनुभएकोमा हजुरहरूलाई फेरि पनि पुनः हृदयदेखि नै एकदमै धन्यवाद ज्ञापन गर्दै आजको यो बसाइबाट म कार्यक्रम सञ्चालक निर्मला शर्मा र आजका हाम्रा अतिथिज्यू वीणा रोका क्षेत्री दुवैजना बिदा हुने अनुमति माग्दछौँ। अर्को बसाइमा पक्कै पनि भेट हुनेछ। जय साहित्य, शुभरात्रि, शुभ पल।